भेडेटारदेखि सुरु भएको हाम्रो यात्रा बिस्तारै पहाडको घुम्ती बाटो हुँदै अगाडि बढ्दै गयो। बिहानको चिसो हावा, बाटोभरि देखिने हरिया डाँडा र बादलले छोएका गाउँहरूले यात्रालाई झन रमाइलो बनाइरहेको थिए।
चतुरे भन्ने ठाउँमा चाहिँ
कोशी कोरिडोरको बाटो हुँदै अगाडि बढ्दा कहिले साँघुरा उकालो, कहिले खोल्सा खोल्सी पार गर्दै यात्रा झन रोमाञ्चक बन्दै गयो। बीचबीचमा साना बजार, चिया पसल र स्थानीय मानिसहरूको मुस्कानले थकान नै बिर्साइदियो। बाइकबाट हिमालका झल्काहरूले मनमा
यहाँ चाहिँ फुङलिङ बजार रहेको छ।
छुट्टै उत्साह थप्दै थियो। जति माथि चढ्दै गयौँ, मौसम पनि बदलिँदै गयो।
फेरि
कतै कुहिरो, कतै घाम अनि कतै हल्का चिसो हावा। बाटो कठिन भए पनि दृश्य भने स्वर्ग जस्तै लाग्थ्यो। लामो यात्रा पार गर्दै अन्ततः हामी ठुलोफेदी पुग्यौँ। त्यहाँ पुग्दा यात्राको थकानभन्दा पनि एउटा सफल यात्राको खुसी धेरै थियो।
अब हामी चाहिँ हिँडेर जाने तयारीमा छौँ।
वरिपरिका शान्त पहाड, चिसो हावा र प्राकृतिक सुन्दर दृश्यले मन आनन्दित बनायो।
ल अब हिँड्दैछौँ। यसो देख्न सक्नु बिचबिचतिर चाहिँ खानेकुरा
अब यहाँबाट सुरु हुने अर्को अध्याय अझ विशेष हुने सङ्केत दिइरहेको थियो। आउनु सुरु गरौँ अबको यात्रा यहाँबाट।
ल फेरि ल ठुलो फेदी आइपुग्यौँ हामी चाहिँ। हेलो गाइस, अब हामी चाहिँ निक्लिने तयारीमा छौँ। ल के छ तयारी होइन त? के छ अनि कस्तो छ तयारी? गाह्रो कतिको भयो?
गाह्रो अब अलिक सजिलो भयो रेस्ट भएर।
हो ल ल गाइस है त, अब हामी चाहिँ निक्लिन्छौँ।
गाइस, अब हामी चाहिँ भेडेटारको बसाइपछि अब निक्लिन लाग्यौँ गाइस। अब हाम्रो यात्रा चाहिँ ताप्लेजुङ हुनेछ।
ल के रेडी होइन त? ल हामी बसेको होटल चाहिँ यो होइन गाइस, भेडेटार बजार यस्तो छ गाइस, ल हेर्न सक्नुहुन्छ भेडेटार बजार। ल गाइस, अब हाम्रो यात्रा चाहिँ सुरु भयो है गाइस। त अब हामीले चाहिँ भेडेटार बजारलाई टाटा बाई बाई भन्दै अब हामी ताप्लेजुङको यात्रामा निस्क्यौँ गाइस। बाटो चाहिँ यस्तो देख्न सकिन्छ। यो चाहिँ भेडेटार बजार है गाइस। भेडेटार बजार चाहिँ यस्तो रह्यो यहाँको दृश्य। हेर्नुहोस्, एकदम चिसो ठाउँ रहेछ। एकदमै। हजुर, अघि बसुन्जेल चाहिँ गर्मी नै थियो, पसिना आएको थियो। अब हिँड्न थालेपछि चाहिँ चिसो चिसो हुन थाल्यो गाइस। ल अब हामी चाहिँ ताप्लेजुङको यात्रा करिब करिब कति बज्यो अहिले? 7 बजे निक्ल्यौँ हामी। हामी भेडेटारबाट चाहिँ 7 बजे निक्ल्यौँ गाइस। अब कति घन्टामा पुगिन्छ म तपाईँहरूलाई जानकारी दिँदै जानेछु। अब यहाँ भेडेटारको बसाइको होटलको खर्च चाहिँ तपाईँको रुम भाडा ठिकै खालको रहेछ, रुम चाहिँ ठिकै रहेछ। रुमको 1500, सेकेन्ड खाना खायो भने 350, अनि पनि जोड्नु है त आइसक्रिमहरू यताउता खायो भने एउटा आइसक्रिमको 160 रुपियाँ पर्ने रहेछ, पानीको 50 रुपियाँ। मैले चाहिँ धरान आएर काठमाडौँबाट फुल ट्याङ्क गरेर आएको थिएँ, धरान आएर 3200को तेल हालेँ गाइस हिजो। अब त्यो तेल चाहिँ फुल देखाएको छ मेरो ट्याङ्कीमा। अब कति किलोमिटर, अब लगभग 375 किलोमिटर हामी भेडेटारसम्म हिँड्यौँ। अब हामी ताप्लेजुङ चाहिँ अब यहाँबाट कति किलोमिटर लाग्ने रहेछ म तपाईँहरूलाई जानकारी दिँदै जानेछु। यो चाहिँ भेडेटार बजारको बाटो देख्न सक्नुहुन्छ। अब हामी चाहिँ ताप्लेजुङको यात्रामा निक्लिसक्यौँ। अब यो चाहिँ कोरिडोरको बाटो भन्दो रहेछ। अब गुगल म्यापले पनि त्यति नदेखाउँदो रहेछ। गुगल म्यापले चाहिँ अब उताको बाटो देखाउने रहेछ। गुगल म्याप अनुसारको चाहिँ 244 किलोमिटर देखाउँछ गाइस। अब यहाँको स्थानीयहरूको भनाइअनुसार चाहिँ लगभग 5 घन्टामा पुगिन्छ भन्ने कुरा छ। अब हेरौँ, म तपाईँहरूलाई अपडेट गराउँदै जानेछु है त गाइस, के कति हुन्छ, कति समय लाग्ने रहेछ। यहाँ हिजो चाहिँ बास बसेको होला यो गाडीहरू चाहिँ आएर। अलि लङ टुर छ, लामो बाटोहरू छन्। यहाँ चाहिँ एकदम हरियाली क्षेत्र रहेछ। अब जस जङ्गल सङ्गल पनि भएको, डाँडा काँडाले ढाकेको ठाउँ। अझै पाथीभरा मन्दिरसम्म पुग्ने चाहिँ अलिकति कमै छ हाम्रो।
टार्गेट चाहिँ अब हाम्रो माथिल्लो फेदीसम्म हो। त्यहाँबाट चाहिँ टन्नै हिँड्नुपर्छ अरे लगभग 4-5 घन्टा। अब आज अलिक सम्भव रहँदैन होला सायद, अब हेरौँ, हेर्दै जाउँ गाइस कहाँसम्म पुगिन्छ। म तपाईँहरूलाई अपडेट गराउँदै जानेछु। तपाईँहरूलाई पनि ताप्लेजुङ आउनु मन छ भने के के गर्नुपर्ने छ, कस्तो कस्तो तरिकाले कुन कुन बाटो हुँदै आउनु पर्ने छ, सहज बनाउनको लागि चाहिँ मेरो भ्लगलाई फलो गर्दै आउनु होला है त गाइस। ल गाइस, यहाँ चाहिँ एउटा याखा होटेल भन्ने रहेछ। यहाँबाट चाहिँ दुईवटा बाटो रहेछ। यतापट्टिबाट गयो भने कता अरे धनकुटा पुगिँदो रहेछ। त्यो चाहिँ अलिक घुम्न पर्ने छ। यताबाट रहेछ अलिक सर्टकट बाटो। यो ठाडो बाटो गएपछि चाहिँ ठ्याक्कै हामी ताप्लेजुङ पुगिने रहेछ। यस्तो अलिक अफरोड छ जस्तो। अब हेरौँ, हामी ताप्लेजुङको यात्रामा लाग्यौँ है त गाइस। ताप्लेजुङ अब यहाँबाट चाहिँ यहाँदेखि चाहिँ अब पुरै गाउँ गाउँ जस्तो छ, हाम्रो गाउँघरतिर जस्तै, काभ्रेको गाउँघरतिर जस्तै। तर डाँडा काँडा चाहिँ धेरै डेन्जर डेन्जर डाँडाहरू रहेछ यहाँतिर, एकदम ठुल्ठुलो पहाडहरू। हामी सिन्धुपाल्चोकमा ठुल्ठुलो पहाड भन्थ्यौँ, तर त्यस्तै त्योभन्दा ठुल्ठुलो पहाड चाहिँ यहाँनिर खोलाले काटे जिल्ला। हामीहरू चाहिँ पाँचथर प्रवेश गऱ्यौँ। उता पल्लो देखिएको डाँडा चाहिँ धनकुटा। अब हामी चाहिँ पाँचथर जिल्लामा हिँड्दैछौँ है गाइस। अब यस बाटो चाहिँ भर्खर पिच भएको जस्तो छ यहाँको, जो सुविधा चाहिँ हुँदैछ गाइस। अब हेरौँ यो राम्रो पक्की बाटो चाहिँ कहाँसम्म छ, म देखाउँदै जानेछु। सायद अपलोड पनि हुन्छ। धनकुटा जाने चाहिँ त्यही होइन, धनकुटा जाने त्यहाँबाट रहेछ। त्यो त्यहाँबाट गयो भने धेरै घुम्न पर्ने पो रहेछ। कता हो यता? यो पाथीभरा जाने यतैबाट हो, यही हो। यता यो बाटो चाहिँ कहाँ पुग्ने हो त्यो चाहिँ? ए हो गाइस, ल यहाँ देख्न सक्नुहुन्छ बाटो चाहिँ यस्तो रहेको छ। यहाँ चाहिँ झन्डा पनि नेपालको झन्डा नै छ गाइस। सायद यो अन्तिम जिल्ला। यहाँ बाटो नि बन्दै रहेछ ठाउँ ठाउँमा नेपालको झन्डाहरू। सायद यो अन्तिम जिल्ला भएर होला है यसरी झन्डाहरू राखेको कि के हो, ठाउँ ठाउँमा झन्डाहरू पनि गाडेको रहेछ। ल हेर्नुहोस्, यहाँ देख्न सक्नुहुन्छ। मलाई चाहिँ एकदम यहाँ हाम्रो ऋषि धमलाजीको चाहिँ याद आएको छ, उहाँले चाहिँ भन्नुहुन्थ्यो त्यस्तै बाटो रहेछ। ल हेर्नुहोस् बाटोको हालत। अब हाम्रो यहाँ बालेन सरकारको पनि यहाँ ध्यान जानु पर्यो है। अब हाम्रो बालेन सरकारले यतातिर नि यसो हेरिदिनु पर्यो, बाटोहरू यसो मर्मत गर्नेदेखि लिएर। अब यहाँ कसरी हुन्छ यो पाथीभरा दर्शन गर्न आउने मान्छेहरूको लागि चाहिँ अलिक सेवा सुविधा दिनु पर्यो होइन गाइस। कस्तो लाग्छ तपाईँहरूलाई यो कुरा? ए यस्तो छ। ल हेर्नुहोस् गाइस यहाँको बाटोको हालत। ल यहाँ थोरै मिस्टेक भयो कि खेल खतम हुन्छ। ल हेर्नुहोस् यहाँ यस्तो छ। ल हाम्रो बालेन सरकारको पनि ध्यान चाहिँ यहाँ जानु पर्यो। हाम्रो स्थानीय यहाँको निकायहरूले बालेन सरकारलाई चाहिँ झकझगाउनु पर्छ। हेर्नुहोस् गाइस, यहाँनिर चाहिँ मकै, हाम्रोतिर मकै सर्ने बेला नि भएको छैन। यहाँतिर हेर्नु त मकैले सुत्ला हाल्ने बेला भइसकेको छ गाइस। यहाँनिर लगभग यता त खाने बेलै भइसकेको छ पोलेर मकै।
गाइस अहिले चाहिँ हामी ठ्याक्कै चतुरे भन्ने ठाउँमा छौँ। चतुरे भन्ने ठाउँमा चाहिँ खानापिना गरियो। अब यहाँबाट चाहिँ करिब करिब 3 घन्टा जति लाग्छ अरे माथि ताप्लेजुङ पुग्नलाई। अब हामी खानासाना खाएर एकछिन रेस्ट गरेर निस्किने तर्खरमा छौँ। हामी चाहिँ भेलेटारबाट लगभग 7:30 बजे निक्लेको। 7:30 बजे निक्लिँदाखेरि करिब करिब 3 घन्टा लागेछ चतुरे भन्ने ठाउँमा आइपुग्नलाई। अब यहाँबाट चाहिँ करिब करिब 2-3 घन्टा लाग्छ अरे। अब निक्लिँदैछौँ। अब बाटोमा के के हुन्छ, कसो कसो हुन्छ, सबै कुरा देखाउँदै जानेछु है त। हस्।
अहिले चाहिँ हामी ठ्याक्कै जोरपोखरी, पाथरको जोरपोखरी भन्छ। अहिले चाहिँ हामी ठ्याक्कै गोपेटार भन्ने ठाउँमा आइपुग्यौँ। लिम्बुवानको अन्तिम राजा यहाँ दरबार प्रवेश
अब यहाँ दर्शन गरेर हामी आयौँ भन्ने हिसाबले चाहिँ एउटा सन्देश जस्तो त्यो हिसाबले चाहिँ अब हामी यहाँबाट लाग्नेछौँ। यहाँ खोला पनि तर्न पर्ने रहेछ, सानो पाथीभरा। गाइस,
हो, हामीले त्यहीँ दर्शन गर्छौँ। अब हामी ठ्याक्कै पाथीभरा
यहाँ चाहिँ फुङलिङ बजार रहेको छ। यहाँ चाहिँ बस पार्क रहेछ। सबै मासतिरबाट आउने गाडीहरू एकदमै हिलामै भएर आउने रहेछ, यस्तो हिलामै। हामी चाहिँ एकदम यो बाइक तातेर बाइकलाई रेस्ट पनि दिनु पऱ्यो भनेर अब हेरौँ जान सकिन्छ सकिँदैन, जान सकिए बाइकमै जानु पऱ्यो, नभए यस्तो गाडीमा जानु पऱ्यो भन्ने प्लानिङ गरिरहेको छौँ है गाइस। प्रसिद्ध सानो फेरि पुग्नको लागि चाहिँ अब लगभग 18 किलोमिटर जानुपर्छ भन्ने कुरा सुन्नमा आयो। यहाँ हामीले सरहरूलाई सोद्धाखेरि चाहिँ 18 किलोमिटर छ भन्ने कुरा छ। यहाँ गाडीहरू सबै यस्तो लाइनबद्ध जाने क्रममा छ। पानी पऱ्यो भने चाहिँ एकदमै गाह्रो हुन्छ अरे जानको लागि। अब हामी चाहिँ बाइकमै जाने योजना गर्दैछौँ, हेरौँ कस्तो कस्तो के के हुन्छ, म बताउँदै जानेछु। यताबाट जान्छ कि यार? ल गाइस, हामी चाहिँ फुङलिङ बजारबाट बाइकमै जाने निदो गऱ्यौँ। बाटो चाहिँ पानी परेर अलिक सुकेको भयो, अलिक हल्का सुकेको छ अरे भन्ने कुरा सुन्नमा आयो। अब धेरै जस्तो चाहिँ पिचै छ अरे, अब अलिकति 5-6 किलोमिटर बिग्रेको छ भन्ने कुरा छ। अब हेरौँ, अब भाग्यले साथ दियो भने, पानी परेन भने भोलि फर्किन चाहिँ अलिक कठिनाइ हुने हो कि बाइकमै जाउँ भन्ने हिसाबले। गाडी पनि आज यो भोलि न्यु इयर भएर नै होला, नेपालीहरूको चाहिँ नयाँ वर्ष भोलि वैशाख 1 गते रहेको छ। त्यो कारणले पनि एकदमै अत्याधिक टाढा टाढादेखिको भक्तजनहरू चाहिँ आउनु भएको रहेछ। पाथीभरा जाने बाटो यतातिर छ मासतिर है। यहाँ 18 किलोमिटर भन्ने कुरा छ। अब हेरौँ, ल गाइस, अब मासतिर बाइक जाँदैन अरे। अब हामी चाहिँ गाडीमा चाहिँ जाने निदो गऱ्यौँ। अब हामी चाहिँ गाडी चढिसकेका छौँ। अब बाइकमा जाने भनेको अब सकेन, गाडीमा जाने भन्ने सोच छ है गाइस।
यस्तो पो छ त बाटोको हालत।
काफ्लेपाटी आइपुगेको छौँ। अब हामी चाहिँ हिँडेर जाने तयारीमा छौँ। अब लौरो टेकेर, अब ब्याग बोकेर अब माथिल्लो फेदीसम्म चाहिँ हिँडेर जाने भन्ने कुरा छ। त्यहाँ चाहिँ लगभग 1-1.5 घन्टा हिँड्यो भने पुगिन्छ अरे। त्यहाँ पुगेर चाहिँ भोलिको लागि पूजा गर्न चाहिँ अलिक छिटो सहज हुने कुरा छ। त्यो भएर हामी चाहिँ आजै पुग्नेछौँ। त्यहाँ माथि पनि एकदमै भिड छ अरे, अब त्यहाँ म्यानेज गरेर बस्नुपर्ने हुन्छ। ल हामी चाहिँ अब बाटोमै भेट्नेछौँ है त। कलाकारहरू पनि आउनु भएको छ,
ऊ त्यो हो त कलाकारको टिमै आयो नि त। ऊ त्यो अर्को पनि हो, यो उयो
कक्रोचहरू पनि आउनु भएको छ। यहाँ सक्की गोनीको टिमहरू पनि आउनु भएको छ सायद यो सँगसँगै।
गौरी
ल अब हामी चाहिँ ल के छ तयारी ठिक छ नि होइन? ल अब हामी चाहिँ अगाडि बढ्यौँ। अब यस्तो रहेछ यहाँ चाहिँ। अब यो काफ्ले पार्टीलाई चाहिँ बाई बाई गऱ्यौँ। अब यस्तो यो ढुङ्गाहरू बिछाएको रहेछ यहाँतिर चाहिँ, देख्न सक्नुहुन्छ। पाथीभरामा तपाईँहरूलाई हार्दिक स्वागत गर्दछ, सबैलाई स्वागत छ अरे।
के भन्नु म त
ल है त, यहाँको दृश्य चाहिँ यस्तो देख्न सकिन्छ। अब लगभग पानी झर्ने अवस्था छ, एकदमै आकाश पनि खुलेको अवस्था छैन। ल अब हामी चाहिँ प्रवेश गऱ्यौँ है। यहाँ चाहिँ सबै कुरा जानकारी गराएको रहेछ, कति कति हाइटमा छ भन्ने कुराहरू देख्न सक्नुहुन्छ। ल अब हामी चाहिँ प्रवेश गरौँ। करिब करिब यहाँबाट चाहिँ ठुलो घन्टी 3700 मिटर, दोबाटो 3370। ल अब बाटोमा भेट्दै जानेछौँ, कुराकानी गर्दै बढ्दै अगाडि जानेछौँ। उयो बाटो हुँदै फोर व्हिलवाला गाडीमा आयौँ र अब हिँडेर यहाँबाट यसै तरिकाले जाने तयारीमा छौँ, हिँड्दैछौँ हामी चाहिँ बाटोमा। ल अब हामी चाहिँ हिँड्दैछौँ, हिँड्दै जानेछौँ। यहाँ बाटोमा लेखिएको कुराहरू पढ्न सकिन्छ। यहाँ बिच बिच बाटोमा फोटो खिच्ने, फोटो सेसनहरू गर्ने त्यस्तो छ। अब हामी चाहिँ प्रस्थान गर्दैछौँ। सायद यो न्यु इयर भएर पनि होला मान्छेहरू चाहिँ अत्याधिक मात्रामा छन्। माथि चाहिँ आज बस्न एकदम गाह्रो हुने जस्तो देखिन्छ। सुन्दर दृश्य, काली गुराँसहरू फुलेको पनि देख्न सकिन्छ। र जानकारीको लागि सबै कुराहरू यहाँ रहेछ।
चिसोबाट बच्न तातो कपडा लगाउनुहोस्। मन्दिर पुग्ने बाटो ठाडो र।
सावधानीका तुवालोहरू जस्तो देख्न सकिन्छ। यस्तो मजाले उडेको
यो ऊ होला होइन, अघि हामीले बाइक राखेको
हो। यो बिचबिचतिर चाहिँ खानेकुराहरू पनि पाइने रहेछ। बसेर चिया नास्ता गाह्रो भयो भने बसेर
हेर्नु है।
खाना पनि पाइने रहेछ। अब हामी चाहिँ गाह्रो त्यति अलिक कमी भएको कारणले हिँडेरै जान्छौँ, बस्दैनौँ।
साथु पाइन्छ अरे, साथु पाइन्छ भाइ? अँ, कहाँ पाउँछ? कति पर्छ? कति पर्छ?
50 रुपियाँ।
लिने?
लाग्यो
बलु डाँडा। ल, हल्का गाह्रो जस्तो फिल पनि हुने रहेछ।
नदेखि अन्धकारै भयो है।
हुन्छ, यस्तै हो। अब अहिले सिजनै त्यस्तै छ।
टाउको त ताते है।
यहाँ चाहिँ तपाईँहरू चाहिँ एकदम सुरक्षित तयारीको साथ आउनु होला। यहाँ कतिखेर पानी पर्छ के पर्छ भन्ने कुराहरू चाहिँ तयारीको साथ चाहिँ आउनुभयो भने साथमा रेनकोट अनि यस्तो लौरी अनि जुत्ता व्यवस्थित तालले त्यसरी हिँडेर आउनुपर्ने रहेछ। ल गाइस है त,
कमाउने उद्यम हो होइन।
3500 उचाइमा रहेको छ, यहाँ देख्न सकिन्छ। ल सबै यहाँ म चाहिँ बोल्न सक्ने अवस्थामा छुइनँ है। हामी अब एकछिन रेस्ट गरौँ जस्तो लाग्यो। बस, ठ्याक्कै आइपुगेको छौँ ठुलो फेदी। ल ल, अब बिस्तारै,
हजुर, तपाईँले कहाँ भन्नुभएको छ?
ल बिस्तारै लागौँ। अब हामी चाहिँ ठुलो फेदी करिब करिब 1.5 घन्टा जतिमा आइपुग्यौँ होला हामी है। हो ल, धेरै छिटो हिँड्नुभएको छ त। 1 घन्टै हो हामी नि। ल खुसी लाग्यो, ठुलो फेदी आइपुग्यौँ हामी चाहिँ। एकदमै गाह्रो, अलिअलि गाह्रो अलिअलि रमाइलो बाटोमा हिँडेको कुरा पीडाहरू चाहिँ एकदम भुलिने रहेछ। ल हामी चाहिँ कस्तो छ, के छ अवस्था हो? ल है त, ल अब हामी यसो यहाँ बस्ने ठाउँहरू यसो बुझ्दैछौँ। हजुर, खोर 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 भन्नुपर्ने अवस्था छ। अब हामी चाहिँ माथिल्लो फेदी आइपुग्यौँ। अब यहाँ होटलहरू के कसो छ यसो बुझ्नु पऱ्यो है त। ल गाइस, यहाँ बुझेर हामी पहिला वासस्थानको व्यवस्था गर्नु पऱ्यो। रक्षा गरौँ सरस्वती मातैले खोल्यो जमुना यो नयाँ सालैको शुभकामना, यो नयाँ सालैको